तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
के अरे प्रोग्राममा बोलाएर पनि गाउनै नदिनु भएन। पैसा त अब त्यो भर्खरै आएको मान्छे म आफूलाई प्लस हुन्छ भन्ने हिसाबले मलाई पैसा दिनु पर्दैन, गाउन दिनुहोस् तपाईँको स्टेजमा भनेर पनि गइयो। त्यहाँ गइसकेपछि बिहानदेखि साँझसम्म बस्दासम्म पनि गाउन पाइएन, त्यत्तिकै पनि फर्केर पनि आइयो।
रामदी पुला तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै।
जति पनि मैले दुःखको कुराहरू भोगेँ त्यो चाहिँ घरबाट अब म सपोर्ट लिँदिनँ, अब म जे गर्छु आफै गर्छु भन्ने हिसाबले त्यो आफ्नै आफैमा डिपेन्ड भएर गर्छु, अरूमा डिपेन्ड पर्दिनँ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ दुःख पाएँ मैले। किन भन्दा अब
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्मया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो HR मगर। यति बेला हामी पछिल्लो समयमा निकै नै चर्चामा रहनु भएको, तपाईँ धेरैले रुचाउनु भएको, सबैको मनमुटुमा छोटो समयमा निकै नै रुचाइएको एकजना व्यक्तिसँग आज हामी विशेष कुराकानी गर्दैछौँ, जो अलिफ खान हुनुहुन्छ। पछिल्लो समयमा तपाईँ धेरैले निकै नै रुचाउनु भएको छ, निकै नै माया गर्नुभएको छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ र उहाँको आवाजमा केही गीतहरू पनि सुन्नेछौँ। स्वागत छ अलिफजी।
धेरै धेरै धन्यवाद अनि सबैजना नमस्ते।
के छ खबर?
हजुर आराम छु, अनि तपाईँको सुनाउनुहोस्।
हामी पनि एकदम ठिकठाक छौँ। पछिल्लो समयमा धेरै दर्शकले छोटो समयमा निकै रुचाउनु भयो, यो रुचाइरहँदाखेरि कस्तो फिल हुँदो रहेछ?
हजुर धेरै खुसी छ नि, धेरै। यो त मैले सोच्दै नसोचेको कुरा हो, जुन कुरा मैले यति माया पाउँछु भनेर नसोचेकै कुरा हो। किन भन्दा अब म गीत सङ्गीत क्षेत्रबाट लगभग लगभग प्लान भइसकेको, लगभग लगभग मेरो लास्ट डिसिजन अब मेरो घरै फर्किने भन्ने थियो। कुनै चाहिँ पार्टमा चाहिँ काम गर्ने, कुनै व्यापार गर्ने अथवा वैदेशिक रोजगार हुन्छ कि केही गर्ने भन्ने प्लान थियो। अब जे सोचेर 10 वर्ष अगाडिदेखि सोचेको थियो, मेरो सपना थियो, सायद अहिले लाग्दैछ पुरा हुँदैछ कि भन्ने खालको लाग्दैछ।
भनेपछि अब केही समय अगाडिदेखि नै तपाईँ गीत सङ्गीत क्षेत्रमा चाहिँ आउन खोजिरहनु भएको थियो, रहर इच्छा चाहना चाहिँ थियो यो क्षेत्रमा आएर केही गर्छु र दर्शकहरूको मनमुटुमा बस्छु भन्ने इच्छा चाहना चाहिँ थियो तपाईँको मनमा।
यो त गीत सङ्गीत क्षेत्रमा आएको त अब मेरो दशकै पुगिसक्यो। अब भर्खरै भनौँ न हाम्रो मिडियाका साथीहरूले बाहिर मलाई ल्याइदिनु भएको चाहिँ अहिले भर्खरै हो।
अब धेरै समय अघिदेखि तपाईँले सङ्घर्ष गर्दै आउनुभयो होइन, त्यो अगाडिको समयमा सङ्घर्ष गर्दाको समयमा त्यति धेरै दुःख गर्दा धेरै सङ्घर्ष गर्नुभयो, तर दर्शकहरूले चिन्नु भएन।
हजुर चिन्नुभयो।
अहिले छोटो समयमा निकै दर्शकले रुचाउनु भएको छ। त्यो अगाडिको समयलाई फर्केर हेर्दा र अहिलेको समयमा चाहिँ के कति फरक पाउनु भएको छ, कस्तो महसुस हुन्छ?
त्यति बेला त म त डिप्रेसनमै थिएँ नि त, डिप्रेसनमै थिएँ। मेरो मनोबल कमजोर थियो, स्थिति त्यसै थियो, खाना लाउने मात्रै थियो, बाबाआमाको सपना पुरा गर्न नसकेको, अनि अब आफ्नै सपना पुरा गर्न नसकेको, बाबाआमालाई खुसी दिन नसकेको, यत्रो छोरा भइसक्यो, उमेर यत्रो भइसक्यो, अहिलेसम्म कमाएर एक रुपियाँ दिन नसकेको, अहिले त अब धेरै फरक छ।
ओके, पछिल्लो समयमा अब छोटो समयमा निकै दर्शकले रुचाउनु भएको छ, विशेष गरी तपाईँको आवाजलाई धेरै दर्शकहरूले रुचाउनु भएको छ, सुन्न चाहनुहुन्छ, तपाईँको धेरै आवाजमा धेरै गीतहरू सुनि पनि सक्नु भएको छ। यति बेला जो हाम्रो मिडियाबाट आज नयाँ दर्शकहरूले पनि तपाईँलाई हेरिराखेको हुन सक्नुहुन्छ होइन, एउटा गीत सुनौँ, त्यसपछि अन्य कुरालाई जोडौँला।
हजुर हजुर हस् हस्।
रामदी पुला तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै रम्दी पुला तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै यसपालिलाई यस्तै भो सानी मन त थियो लाहुरैले जाने।
धेरै धेरै धन्यवाद।
ओके, निकै मिठो आवाजमा यति मिठो गाउनुहुन्छ र त धेरै दर्शकहरूले छोटो समयमा, अहिले छोटो समयमा निकै रुचाउनु भएको छ होइन। म एकछिन थोरै तपाईँको त्यो दुःखको समयलाई थोरै सम्झन चाहेँ होइन।
हजुर, धेरै धेरै माया।
कस्ता कस्ता खालका दुःखहरू खेप्नुभयो, धेरै समय भएको थियो यो क्षेत्रमा लागेको तर बाहिर चिनिन पाएको थिएन भन्ने खालको कुरा गर्नुभएको छ होइन।
हजुर हजुर।
त्यो अगाडिकै दुःखको समयलाई थोरै सम्झौँ न एकपटक।
अब तिनी कुनै बेला तिनीहरू दुःखका कुरा थिए, अहिले चाहिँ तिनीहरू मिठो के अरे दुःख भन्ने भयो, अहिले मिठो भोगाई भन्ने भयो, अहिले चाहिँ प्यारो लाग्छ तिनी कुरा। हिजोको दिनमा भनौँ न अब कति दिन खाइएन पनि, खानेको ठेगान थिएन, सुत्नेको ठेगान थिएन, पेटीमा पनि सुत्थ्यो, पकेटमा एक रुपियाँ हुँदैन थियो। के अरे भनौँ न अब अलिकति कसैले सब अलिकति के हेल्प गरिदिने हुन्थ्यो नि भन्ने खालको के अब साङ्गीतिक क्षेत्रमा त्यस्तो खालको हुन्थ्यो। कति ठाउँमा प्रोग्राममा गयो, प्रोग्राममा ल नयाँ नयाँ मान्छे के अरे प्रोग्राममा बोलाएर पनि गाउनै नदिनु भएन। पैसा त अब त्यो भर्खरै आएको मान्छे म आफूलाई प्लस हुन्छ भन्ने हिसाबले मलाई पैसा दिनु पर्दैन, गाउन दिनुहोस् तपाईँको स्टेजमा भनेर पनि गइयो। त्यहाँ गइसकेपछि बिहानदेखि साँझसम्म बस्दासम्म पनि गाउन पाइएन, त्यत्तिकै पनि फर्केर पनि आइयो। कुनै ठाउँमा कति बेला त 3वटा जिल्ला पार गरेर 2वटा जिल्ला पार गरेर पनि गएँ, त्यहाँ पनि पैसा चाहिँदैन गाउन मात्रै दिनु भन्ने हिसाबले जाँदाखेरि पनि त्यत्रो टाढा पुगेर पनि गाउन नपाइकन फेरि फर्केर हिँड्दै पनि आएको छु। तिनी कुराहरू अब मिठो भोगाइहरू छन् अब तिनीहरू अहिले चाहिँ।
एकदमै अब पहिले दुःख गर्नुभएको थियो, निकै सङ्घर्ष थियो, मेहनत थियो र त अहिले दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ होइन। अब अहिले चाहिँ साथीभाइहरूको हेर्ने नजर चाहिँ कस्तो छ? अहिले धेरै दर्शकहरूले रुचाइरहँदाखेरि, धेरै दर्शकले चिनिरहँदाखेरि होइन, पहिलेको तुलनामा र अहिलेको तुलनामा साथीभाइको हेर्ने नजर चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। अब मेरो साथीभाइहरू सबै पोजिटिभ नै हुनुहुन्थ्यो पहिला पनि मेरो लागि, मेरो विषयमा, र अहिले त अब मसँग पोजिटिभ नै हुनुहुन्छ। र केही एक दुईजना साथी भनौँ न, अब केही अब सानो सङ्ख्याको त्यस्ता साथीहरू जसले मलाई हिजो खासै वास्ता गर्नुहुन्थेन, व्यवस्था गर्नुहुन्थ्यो, र उहाँहरूले अलिकति उहाँहरू पनि नजिक हुनु खोज्दै हुनुहुन्छ र कतिपय साथीहरूले अहिले पनि व्यवस्था नै गरिराख्नु भएको छ। त्यही नै हो।
एकदमै राम्रोको पछि केही कुराहरू नराम्रो पनि हुनुपर्छ भन्ने धेरैको छ होइन। अब सबैले राम्रो मानिरहँदाखेरि अब एक दुईजनाले नराम्रो मान्नु भनेको त्यो स्वाभाविकै पनि हो।
मेरो केही कुराहरू नै के अरे कमजोरी होला सायद, उहाँहरूलाई त्यो मन पर्दैन होला नि त, त्यो कारणले।
ओके, यति बेला फेरि अर्को गीत पनि सुनौ न।
हस्।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
धेरै धेरै धन्यवाद।
ओके, निकै मिठो आवाजमा गाउनुभयो होइन। जति गीतहरू सुन्यो त्यति सुन्न मन लागिराख्ने, जति सुन्यो त्यति मजा आइराख्ने होइन। अब अहिले धेरै दर्शकहरूले रुचाउनु भएको छ। अब थोरै घर परिवारतिर जाउँ, घर परिवारको प्रतिक्रिया चाहिँ के छ अहिले छोरालाई धेरै दर्शकहरूले चिनिरहँदाखेरि घरमा को को हुनुहुन्छ?
घरमा बुवाआमाले चाहिँ अब बुवाआमाको सपना अब के थियो भने मेरो छोरा पनि ठुलो चर्चित कलाकार बन्दी हुन्थ्यो गायन क्षेत्रमा। म्युजिसियन, म पछि एरेन्जर भएँ, म्युजिसियन भएँ, भनौँ सङ्गीतकार, सङ्गीतको काम पनि गरेँ। त्यो चाहिँ थिएन बुवा आमाको सपना, त्यो चाहिँ थिएन। गायन क्षेत्रमै केही गरोस् भन्ने थियो। अहिले यसरी मेरो भगवान्, मेरो श्रोता दर्शकहरूले यसरी माया दिनुभएको छ, यो देखेर त घरमा पनि धेरै खुसी हुनुभएको छ बुवा आमा।
ओके, अहिले धेरै दर्शकले रुचाइरहँदाखेरि, धेरै दर्शकले तपाईँलाई माया गरिरहँदाखेरि घर परिवारबाट पनि पोजिटिभ चाहिँ छ होइन?
एकदम मेरो गायन उसमा पहिल्यैदेखि मलाई चाहिँ सपोर्ट चाहिँ मेरो घर परिवारबाट 100% सपोर्ट हो। जति पनि मैले दुःखको कुराहरू भोगेँ त्यो चाहिँ घरबाट अब म सपोर्ट लिँदिनँ, अब म जे गर्छु आफै गर्छु भन्ने हिसाबले त्यो आफ्नै आफैमा डिपेन्ड भएर गर्छु, अरूमा डिपेन्ड पर्दिनँ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ दुःख पाएँ मैले। किन भन्दा अब सधैँ घरबाट पैसा लिएर आएको छ, एल्बम गरेको छ, पैसा लिएर आएको छ, लगेर घरमा लगेर दिएको एकचोटि पनि रेकर्ड छैन अहिलेसम्म। मैले यी सङ्गीत क्षेत्रबाट कमाएर एक रुपियाँ दिएको छैन मेरो बुवा आमालाई।
एकदम। अब अहिले अब भर्खर त दर्शकले रुचाउनु भएको छैन, अब त दर्शकहरूको मनमा बस्नु भएको छ, अब चाहिँ सुखको दिन आइसकेको छ जसमा मलाई महसुस भएको होइन।
खै सबैले त्यही भन्नुहुन्छ।
अब अहिले त धेरै दर्शकले रुचाइसक्नु भएको छ, अब बाँकीको भोलिका दिनहरूमा चाहिँ के सोच्नु भएको छ, के योजना छ अब पछिको लागि चाहिँ?
अब भर्खरै हाम्रो एउटा एग्रिमेन्ट भएको छ नेपालकै अब प्रसिद्ध सङ्गीतकार दाजु हाम्रो अर्जुन दाजुसँग, के अरे उहाँसँग एग्रिमेन्ट भएको छ दुईवटा गीतको लागि। उहाँको गीत रिलिज भइसकेपछि त्यसपछि मैले सबैको गीत गाउनेछु। त्यो उहाँको गीत रिलिज नहुँदासम्म मैले हाम्रो जति पनि हामीलाई मैले गाइदिनु पर्ने गीतहरू छ सबै हामी स्ट्यान्ड बाई राखेको छौँ। त्यति काम सकिने बित्तिकै अनि म सबैको गीत गाउँछु।
एकदमै भोलिका दिनहरूमा पनि अब गीत सङ्गीत क्षेत्रमै रहनुहुन्छ र गीत सङ्गीत क्षेत्रमै निरन्तर दिनुहुनेछ।
हजुर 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 हजुर। म त अब गीत सङ्गीत क्षेत्रलाई छोडेर हिँड्न खोजिसकेको मान्छे, अब फेरि अब चाहिँ अलिकति यही क्षेत्रमा गर्छु, अब चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भएको छ।
ओके, हामी कुराकानीको अन्तिममा आएका छौँ होइन।
हजुर,
तपाईँसँग कुराकानी गर्न पाउँदा हामी निकै खुसी छौँ र समय एकदम व्यस्त हुँदा पनि हामीलाई समय दिनुभयो, त्योप्रति हामी अझ विशेष धन्यवाद दिन चाहन्छौँ होइन।
एकदम म पनि धेरै खुसी। तपाईँलाई पनि धन्यवाद।
अन्तिममा एउटा गीत सुन्छौँ, गीत सँगसँगै हामी छुट्यौँला।
हस् हस्। मैले धेरै इन्टरभ्यूमा मैले मेरो मिजु चर्चित गायक मोहन खड्का र आज म यो जुन स्थानमा जसरी चाहिँ तपाईँहरूमाझ पुर्याइदिनु भयो, यति हुनको लागि दिन रात मेहनत खाइ नखाइ मसँग मलाई चाहिँ केयर गर्ने मेरो बारेमा होइन, मेरो फोनहरूदेखि लगेर आजको सेड्युल कहाँनिर जाने सबै दिनरात प्लानिङ गर्ने के अरे मेरो मिजु चर्चित गायक मोहन खड्का, मेरो साथी राजु अर्याल र सङ्गीतकार गायक हुनुहुन्छ उहाँ पनि, र साथै मेरो भान्जा प्रकाश धमला, उहाँहरूलाई सम्झिन चाहेँ। र मैले अहिले चाहिँ अन्तिम पालि चाहिँ म मेरो मिजुको गीत, उहाँको जुन गीत चर्चामा थियो त्यो गीत नै मैले धेरै इन्टरभ्यूमा गाइराखेको छु, त्यही गीत गाइदिन्छु।
ओके।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो